गत कात्तिकको मध्यतिर तिहार र छठ पर्व मनाइरहेका नेपालीहरूमा एउटा शोकको सूचना सञ्चार भयो, त्रिशुलीमा बस खसेको। राजविराजबाट काठमाडौँ आउँदै गरेको ना ६ ख १४६७ नम्बरको बस दुर्घटना हुँदा ४९ जनाको मृत्यु भएको थियो। दुर्घटनाको कारण थियो क्षमताभन्दा बढी यात्रु सवार हुनु। त्रिशुलीकै जस्तो भयावह दुर्घटना भएको काभ्रे देउरालीको बस दुर्घटनाको कारण पनि उस्तै थियो, क्षमताभन्दा बढी यात्रु सवार हुनु। पुरानो बसमा क्षमताभन्दा बढी यात्रु चढ्दा भएको दुर्घटनामा परी २४ जनाको मृत्यु भएको थियो। काभ्रे देउरालीमा बस दुर्घटना भएको ६ महिना नबित्दै जाजरकोटमा अर्को बस पल्टियो। सदरमुकाम खलङ्गाबाट साल्माको खाराका लागि छुटेको ना ३ ख २२७९ नम्बरको बस दुर्घटना हुँदा २४ जनाको मृत्यु भएको थियो। यो दुर्घटनाको कारण पनि क्षमताभन्दा बढी यात्रु चढाउनु नै थियो। त्यस्तै दक्षिणकालीबाट रत्नपार्क आउँदै गरेको बा १ ख ९९९९ नम्बरको यात्रुवाहक बस दुर्घटना भयो। त्यसको कारण पनि थियो पुरानो बसमा क्षमताभन्दा बढी यात्रु चढ्नु। यी सबै ठाउँमा भएका बस दुर्घटनाको कारण एउटै छ, पुरानो सवारी साधनमा क्षमताभन्दा बढी यात्रु चढाउनु। यी त भए यातायात व्यवसायको सिन्डिकेटका कारण दुर्घटना भएका केही प्रतिनिधिमूलक दुर्घटना मात्रै। प्रहरीको तथ्याङ्क अनुसार गएको ५ वर्षमा सवारी साधन दुर्घटनामा परी ८,९८२ जनाको मृत्यु भएको छ। घाइतेको सङ्ख्या मृतकभन्दा दोब्बर बढी छ। यो भयावह मृत्युको तथ्याङ्क देखेर पनि सधैँ सरकार यातायात व्यवसायी सामु निरीह देखिँदै आएका थिए। तर केही महिना अघि निर्वाचित सरकारले भने सवारी दुर्घटनाको प्रमुख कारण यातायात व्यवसायीको सिण्डिकेट भएको निष्कर्षमा पुगेको छ र सिण्डिकेट तोड्ने गरी कानुन बनाएको छ। रूपक कुलाल, काठमाडौँ।